भनिन्छ जीवन एउटा यात्रा हो। यात्रालाई जापानी भाषामा ताबी या र्योको भनेर भनिन्छ है। यो यात्राको खान्जी र्योको या ताबीको खान्जी जुन एउटै हो, त्यो चाहिँ जेएलपिटी, जेएफटी जुनसुकै पनि जापानी भाषाको परीक्षामा आउँछ र जुनसुकै लेभलमा पनि आउँछ। अति महत्त्वपूर्ण खान्जी हो र यो खान्जी चाहिँ सिक्नको लागि हामीलाई कुनै आइतबार छैन है। अब यात्रा एउटा सानो कुरा सम्झ्यो भने यो खान्जी सिकिन्छ। यात्रा भनेको कसले गर्छ त भन्दाखेरि विशेष गरी यात्रा गर्ने भनेको चाहिँ मान्छेले हो है। मान्छेलाई के भनिन्छ कि हितो भनिन्छ कि खाता भनिन्छ पोलाइटली। खाताको खान्जी हामीलाई थाहा छ। यात्रा चराचुरुङ्गीले पनि गर्छ है। गर्मी छल्न, जाडो छल्न, कहाँ कहाँ टाढादेखि उडेर नेपालसम्म आउने चराचुरुङ्गी पनि छन् है। जनावरहरूले पनि कहिलेकाहीँ यात्रा गरेर सुनिन्छ। चीनमा एकचोटि हात्तीहरू चाहिँ पोहोर साल हो कि क्या हो, हात्तीहरू चाहिँ हिँडेको हिँडे हिँडेको हिँडे कहाँ जानको लागि हो, उनीहरूले पनि यात्रा गर्यो महिनौसम्म है। तर विशेष गरी मान्छेले यात्रा गर्छ। अब यहाँनिर हेरौँ है, म दुईवटा सूत्र भन्छु, जुन सजिलो लाग्छ त्यो मनमा राख्ने। यात्रा मान्छेले गर्छ है। अब सर्टकटमा सिक्ने हो भने चाहिँ यात्रालाई जापानिज भाषामा ताबी भन्छ, इङ्ग्लिसमा टुर भन्छ या ट्राभल भन्छ। त्यो टुर या ट्राभलको या ताबीको यो टी हामीले लिनु पर्यो, टी, र यहाँ लेख्नु पर्यो टी। र अर्को कुरा सम्झिनु पर्यो, यात्रा के गरी गर्छौँ त आजकल हामी? कि फुटले गर्छौँ हिँडेर, खुट्टालाई फुट भन्छ, कि फ्लाइटबाट गर्छौँ है। र अर्को एउटा टी लियौँ, अर्को फ्लाइट या फुटको एफ लियौँ, यो एफ यसरी जोड्छौँ, टी र एफ है। यहाँनिर आएर एफलाई जोडिदिउँ है। अनि एउटा कुरा सम्झौँ, यात्रा कसरी गर्छौँ त भन्दा देशको एउटा कुनाबाट स्याट उडेर अर्को कुनामा जान्छौँ नि, हो कि होइन? त्यस कारणले यो चिन्हलाई यहाँ ल्याएर राखिदिउँ, स्याट उडेर यहाँ। यसैलाई नै अब मिलाएर लेख्ने हो भने टी र एफ टिएफ ताबीको खान्जी हो। र यसमा इकिमासको खान्जी जोड्ने हो भने इकिमास भनेको के हो त? जानु। अब सर्टकटमा सम्झिन मैले के भनेको थिएँ, जे एएन जानुको जे, यस्तो यो अगाडि यति त यो सिम्पल खान्जी हो, यसलाई र्योको भनेर भनिन्छ। क्लियर छ? यो अलि फन्टुस पारा भयो, मजा आएन भन्ने मान्छे हुनुहुन्छ भने तपाईँहरूको लागि अर्को चित्रबाट म कसरी सम्झाउँछु भने यात्रा भन्ने कुरा चाहिँ मान्छेले कसरी गरे त ऊ बेला भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँ जाने, त्यसपछि त्यो भूभाग चाहिँ कब्जा गर्ने होइन, त्यसरी चाहिँ यात्रा गरे। कोलम्बसले चाहिँ अमेरिकाको यात्रा गरे होइन। विभिन्न मान्छेहरूले विभिन्न कालखण्डमा एक ठाउँबाट अर्को ठाउँमा यात्रा गरे। कसरी त भन्दाखेरि आफ्नो देश फैलाउने क्रममा या आफ्नो कुनै पनि साम्राज्य, आफ्नो बिजनेस के के फैलाउने क्रममा आफ्नो देशको झन्डा बोकेर यात्रा गरे है। हामी पनि आफ्नो देशको झन्डा गलामा राखेर यात्रा गर्छौँ है। यस कारणले सम्झिनु पर्यो एउटा झन्डा, यस्तो किसिमको झन्डा होइन, यो झन्डा बोकेको मान्छेले है, हितो, हितो खान्जी हो, हितोले चाहिँ झन्डा बोकेको छ हातमा है, यो झन्डा हो, हातमा झन्डा बोकेको छ। अनि त्यसपछि पछाडि चाहिँ सामान बोकेको छ, यो चाहिँ पछाडि बोकेको सामान, यस्तो किसिमको सामान सम्झिनु पर्यो हामीले। अब यसैलाई चाहिँ राम्रोसँग लेख्ने हो भने खाता, झन्डा, यस्तो हुन्छ त्यो झन्डा, हितो र हितोको पछाडिको सामान, यो पनि ताबी हो। जसरी सम्झे पनि हुन्छ। ल यहाँनिर हेरौँ है, हामी धेरै झुक्किने र हामीलाई झुक्काउनको लागि क्वेसन सोध्ने चाहिँ यो दुईटामा हो है। यो दुईटामा चाहिँ कहिलेकाहीँ खा जोकुमा यो हुनुपर्नेमा खा र यो जोकु यो राख्दै हुन्छ कि, अनि हामी झुक्किन सक्छौँ, किनभने यो मिल्छ, खाता मिल्छ, यहाँ तलको खाता एउटै भयो, यो मिल्यो हो, यो पनि मिल्यो, बस के मिलेन भनेदेखि नि यहाँनिर चाहिँ तेन छ, स्वर्ग। स्वर्ग भनेको के त? घर, आफ्नो घर। त्यो एउटा स्वर्ग भएको चाहिँ घर, परिवार भयो है। अनि त्यसपछि यो खान्जी छ जुन हितो भएको छ नि यहाँ मान्छे पछाडि केही बोकेको, अर्थात् सर्टकटमा सिक्ने हो भने ट्राभल बाई फुट या ट्राभल बाई फ्लाइट भनेर टी र एफ, टी र एफ भएको चाहिँ यात्रा भनेर सम्झ्यो भने नो कन्फ्युजन। यस्तो क्वेसनले हामीलाई जिन्दगी झुक्याउन सक्दैन, सधैँभरिलाई याद रहन्छ। कस्तो इजी वेमा सिकाइदिनु भयो, दोमो आरिगातो गोजाइमास भनेर एकदम सुतेकिना कोमेन्तो गर्नुभएको छ। कोमेन्तो आरिगातो गोजाइमास। हामीले एकदम सजिलो गरी सिकाउँछौँ, सजिलो गरी सिक्छौँ, किनभने गाह्रो किसिमको खान्जी हामी आफैलाई पनि आउँदैन है। जे जति सिक्यौँ आजसम्म 400 प्लस हामीले सिकिसक्यौँ। हामीसँग 10,000 प्लस र युट्युबमा 2000 प्लस सदस्य जोडिसक्नु भएको छ। हामी ठुलो परिवार खाजोकु हुँदैछौँ र त्यसै अवसरमा आज हामी खाजोकु भन्ने ताइसेचुना खान्जी पनि सिक्छौँ है। यसरी सोध्छ क्वेसन, यो JLPT N4 को क्वेसन हो है। 7月には家族で海に行こうと思っているभनेर भनेको छ। र यहाँ जति पनि खान्जी युज भएको छ त्यो सबै हामीले खाइसक्यौँ है। यो गाछको खान्जी त अब भन्नु परेन। यहाँ उमी भनेको कसरी त भन्दा यहाँनिर हेरौँ त, उमीको खान्जी हामीले कसरी सिकाएको थियौँ त भन्दा उमी भनेको यहाँ सिग्नलको रूपमा 3 पानी छ पानीको, र यहाँनिर उमी उबेला के को लागि प्रयोग हुन्थ्यो त समुद्र भन्दाखेरि एउटा माछा मार्ने यसरी बल्छी खेल्ने यो बल्छी हो, र अर्को जाल हान्ने यो जाल भनेर त्यसरी हामीले सिकेका थियौँ है। इको त ओमोत्तेमास, ओमोत्तेमासको ओमो भनेको के हो? सम्झिनु। उ बेला चाहिँ मान्छे किसानहरू थिए, किसानहरूले के सम्झिन्थे त, उनीहरूको ध्यान कहाँ हुन्थ्यो त भन्दाखेरि जतिखेर पनि यो खेतको खान्जी हो, खेतमा मन राख्नु, जतिखेर पनि खेतै सम्झेर भएको थियो, के भयो होला, पानी आज धेरै पर्यो होइन, बालीनाली के भयो होला, अन्त पानी परेन भनेर एकदम चिन्ता मनमा चाहिँ उनीहरूको खेत हुन्थ्यो, त्यो नै सम्झिन्थे। त्यसलाई नै ओमोको खान्जी भनेर हामीले सिकेका थियौँ। अब हामी सिक्छौँ खाजोकु। खाजोकु भनेको परिवार, यो एउटा शब्द मिलेर भनेको छ खा र जोकु। खा भनेको त हामीले इए घरबाट सिकेका थियौँ। घर सुरुमा हामीले भनेको थियौँ, घर सुरुमा मान्छेले आफ्नो बनाएन, सुरुमा चाहिँ बुताको घर बनायो हो। यस कारणले बुतालाई चाहिँ यस्तो पालीसाली हालिदिएर राखेको थियो मान्छेले। बुताको खान्जी हामीले सिकिसकेका छौँ है, त्यो भएर मैले दोहोऱ्याइनँ। त्यसैलाई चाहिँ घर भनेर भन्यो है, त्यसलाई उची इएको खान्जी हो। घर प्लस जोकु। घर त सबैको हुन्छ, मान्छेको मात्रै हुँदैन होइन, चराचुरुङ्गीदेखि लिएर जनावरहरूको पनि हुन्छ। तर परिवार चाहिँ चराचुरुङ्गी जनावरहरूको खासै त्यति धेरै हुँदैन कि। तपाईँले चराको मामा माइजू सुन्नुभएको छैन नि, जनावरहरूको चाहिँ अब भेडाको भान्जा भेडाको फुपू छैन नि त होइन, बँदेलको मित हुन्छ त हुँदैन नि होइन, किनभने परिवार उनीहरूको हुँदैन, परिवार हाम्रो हुन्छ। हामी भनेको त मान्छे, मान्छेलाई दुई किसिमले हुन्छ, एउटा हितो अर्को खाता। त्यस कारणले हामीले सम्झिनु पर्यो खाता, खाताहरूको मान्छेहरूको हुन्छ, आफ्नो खाता भनेर भन्छ नि, परिवारहरू चाहिँ हाम्रो मान्छेको हुन्छ। परिवार किन चाहिन्छ त भन्दाखेरि परिवार चाहिँ एउटा परिवारसँग मिलेर बस्नु भनेको, परिवारसँग हुनु भनेको, घर परिवारको साथ रहनु भनेको त्यो चाहिँ स्वर्ग चाहिँदैन रे क्या। परिवार मान्छे स्वर्ग पनि जान मन गर्दैन नि होइन, मरेपछि स्वर्ग पुगिन्छ भन्ने एउटा विश्वास छ, स्वर्ग पनि जान मान्छे परिवारलाई छोडेर जान मन मान्दैन नि होइन। त्यस कारणले स्वर्ग यहीँ छ, स्वर्ग तल नै छ क्या। त्यस कारणले स्वर्गको खान्जी हामीलाई थाहा छ, तेनको खान्जी छ भनेदेखि खाता सम्झिनु पर्यो, स्वर्ग सम्झिनु पर्यो है। त्यसको पछि यो दुईवटा धरको सम्झिनु पर्यो, यो नै खाजोकुको खान्जी, परिवारको खान्जी, यसरी बन्छ है। जेएलपिटीमा सोद्धाखेरि चारवटा अप्सन दिएको हुन्छ, त्यसमा उस्तै उस्तै मिल्ने खालको अरू खान्जीहरू हुन्छ, तर हामीले झुक्किनु भएन, त्यसमा यो स्वर्गको तेनको खान्जी छ कि छैन त्यो हेर्ने, त्यो हेरिसके पछाडि हामीलाई नो कन्फ्युजन। यो चाहिँ JLPT N4 को क्वेसन हो है, तर यसको खान्जीहरू चाहिँ हामीले JLPT N5 पढ्ने बेलामा पढिसकेका छौँ क्या, त्यही भएर धेरै सजिलो हामीलाई लाग्छ। कोकोनी कुरुतोकिनी यामादासाङ्गा हासित्तेइरु नो मिमासा भनेको छ। त्यो भने के हो त भन्दाखेरि यहाँ आउने बेलामा, आउने बेला है यो खान्जी, तोकी भनेको बेला होइन त, बेलामा चाहिँ यामादासान हासित्तेइरु भनेको चाहिँ दौडिरहेको, दौडिरहेको मिमास्ता भनेको देखे भन्यो है। हासित्तेको अर्थ के हो त? दौडिनु है। यतिको त हामी बुझ्छौँ है। JLPT N4 को क्वेसन हो यो। यो 1 2 3 4वटा अप्सनबाट एउटा छान्नुपर्नेछ, कुन चाहिँ होला त है। हामीले अब यसरी चाहिँ क्वेसन छान्न सकिन्छ, यसरी पढ्नुपर्छ। यो के को खान्जी हो त? यो त सिम्पल छ, हामीले JLPT N5 मै हामीले सजिलो गरी सिकेका थियौँ। यो चाहिँ खुट्टाको खान्जी हो। यसलाई हिल जुत्ता जस्तो गरेर सम्झिने हो भने हैन, यसलाई घुँडा जस्तो बनाउने हो भने हो, यसलाई खुट्टा भन्न सकिन्छ हैन। यो चाहिँ खुट्टालाई भन्छ आसी, आसीको खान्जी हो। त्यो एउटा आसित्ते भन्ने शब्द त हुँदैन, आसी दे भन्न सकिन्छ। खुट्टाले चाहिँ केही गरे, खुट्टाले हिँडे भन्दाखेरि पनि आसी दे भन्न सकिएला, तर आसित्ते भन्ने शब्द छैन। यो 2 नम्बरको हेरौँ त, यो खान्जी हामीले कतै देखाएको छौँ। साह भन्ने अर्थ लाग्छ यसलाई। सारू भनेको छोड्नु। यो दुईवटा खान्जी मिलेर बनाएको छ। जस्तो यो जमिन छ है, जमिन मुनि मुको खान्जी छ भनेको जमिन मुनि के छ भन्दा छोडेको कुरा कहाँ छ, जमिन मुनि छ भनेर सम्झिन सकिन्छ। यो सबैभन्दा बढी प्रचलित हामीले कहाँ देखिन्छ त भन्दाखेरि यो खान्जी नेनसँग जोडेर क्योनेन भनिन्छ। क्योनेन भनेको पोहोर साल भन्ने अर्थ लाग्छ हैन, छोडिएको साल, पोहोर साल। 3 नम्बरमा हेर्नु त, यो के को खान्जी हो? यो खान्जी हामीले सिकेका छौँ कसरी त भन्दाखेरि तोमारे। यो तोमारेको खान्जी हामीले कसरी सिकाउँछ भन्दाखेरि एकजना पुलिस छन्, ट्राफिक छन् हैन, यसरी चाहिँ यहाँनिर लाइटको सिग्नलमा चाहिँ पर्खी भनेर गरिराखेका छन्। यहाँनिर अर्को मान्छे चाहिँ एकछिन रोकिराखेको छ हैन, ट्राफिकको पछाडि हामी रोक्छौँ नि सिग्नल नखोल्ने बेलासम्म, ट्राफिकले चाहिँ सिटी नपुग्दासम्म हैन, ट्राफिकले रोकिरहेको छ, ट्राफिकको पछाडि मान्छेहरू पनि बसिराखेका छन्, ट्राफिकले जा भनेपछि मात्रै जानको लागि, खास त्यो नियम हो। तर हामी के गर्छौँ त भन्दाखेरि अलिकति तलपट्टिबाट सुकोसी बिस्तारै युक्कुरी सुकोसी अलिकति तलबाट चाहिँ सुकोसीको खान्जीहरू यहाँ छ है, सुकोसी तलबाट चाहिँ हामी बाटो सट्ट काट्छौँ हैन। त्यसरी चाहिँ हामीले हिँड्नु भनेर सम्झेको थियौँ है। अर्थात् तोमारेको मुनि सुकोसीको खान्जी राखेपछि चाहिँ हिँड्नु भन्ने र सम्झेको थियो। यो आरुकिमासको खान्जी हो, हिँड्नुको खान्जी हो। त्यस कारणले यो त आरुइते भनेको भए मिल्थ्यो, आरुइते, आरुइते भनेको चाहिँ हिँड्दै, तर आरुत्ते भन्ने त शब्द हुँदैन है। अनि यो अब बाँकी रह्यो 4 नम्बरको अप्सन हासित्ते। यो कसरी बन्यो त भन्दाखेरि यो चाहिँ यहाँनिर हेर्नु है त, यो जमिन छ, जमिनमा चाहिँ हामीले चाहिँ खुट्टा राख्छौँ, यो आसीको खान्जी, जमिन प्लस आसीको खान्जी जोडेको हो कि खास चाहिँ। यो जमिन भयो, यो आसी चाहिँ यहाँ ल्याउँदाखेरि दुईटा जोडिँदाखेरि यति चाहिँ हरायो भनेर सम्झिँदाखेरि ट्याक्क जमिनमा चाहिँ यस्तरी दौडिरहेको जस्तो देख्नु भएको छ, जमिनमा हामी दौडिरहेको छौँ। हासितको खान्जी यही हो, जसको अर्थ दौडिनुहुन्छ। हुन त जापानमा अङ्ग्रेजी बोलिँदैन बुझिँदैन भनेर भनिन्छ, तर जापानमा अङ्ग्रेजी बोल्ने र बुझ्ने मान्छेको भ्यालु नै छुट्टै छ। आजभोलि यङ जेनेरेसनले बीचबीचमा जापानिज भाषा बोल्दाखेरि पनि अङ्ग्रेजी घुसाएर बोल्छ, जस्तो कि हानासी सुरु खाइवा सुरु भनेर हामीले भन्छौँ नि बोलीचाली गर्नु भन्नलाई, तर कम्युनिकेसन सुरु भन्यो भने ओहो खक्कोइ नै भने जस्तो। जसले जे भने पनि दुनियाँभरिमा अङ्ग्रेजीको तागत छुट्टै छ क्या। अङ्ग्रेजीलाई जापानी भाषामा एइगो भनेर भनिन्छ है। सम्झनको लागि हामीले दुईवटा अल्फाबेट सम्झिनु पर्यो, ए र ई। हामीले ए भनेर एप्पल भनेर पढ्यौँ, तर जापानमा तपाईँ हामी सबैलाई थाहा छ ए भन्ने बित्तिकै अमेरिका बढी चल्छ है, अमेरिका। ई भनेको इङ्ग्लिस, इङ्ग्लिस भनेको ब्रिटिसहरूलाई पनि हामीले इङ्ग्लिस भन्छौँ नि होइन, अङ्ग्रेजहरू। त्यही भएर अमेरिकनहरूले अङ्ग्रेजहरूले बोल्ने भाषालाई जापानी भाषामा गो भनेर भनिन्छ। त्यही कारणले ए र ई सम्झ्यो भने एगो भनिन्छ। त्यही एगो बोल्ने अङ्ग्रेजी बोल्ने मान्छेहरूले बनाए सुरुमा चलचित्र, त्यसलाई भन्छ एगा। गो र गाको फरक हो, खान्जी त छुट्टै छुट्टै छ है। जसरी इङ्ग्लिसको मिनिङ एगो भनेर सम्झनलाई हामीलाई सजिलो भयो, त्योभन्दा सजिलो हुन्छ यसको खान्जी सम्झनको लागि है। अघि मैले भने अङ्ग्रेजी बोल्ने मान्छेको भ्यालु नै छुट्टै हुन्छ। त्यो मान्छे चाहिँ नर्मल मान्छेभन्दा चाहिँ फरक रूपले चाहिँ परिचित हुन्छ।
ओहो अङ्ग्रेजी बोल्ने भने जस्तोले चाहिँ जापानिजहरूले पनि तपाईँहरूलाई प्रशंसा गरिरहेको होला, अङ्ग्रेजी बोल्ने मान्छेले अनुभव गरेको कुरा है। यो नर्मल मान्छे भयो है, हितोको खान्जी। यो अङ्ग्रेजी बोल्ने मान्छे हो। अरूको अगाडि के हुन्छ त भने अङ्ग्रेजी बोल्ने भनेपछि अलिकति ठुलो मान्छे जस्तो चाहिँ व्यवहार उसले पाउँछ। ठुलोको खान्जी हामीलाई थाहा छ, यो ठुलो कसरी भयो त, यो मान्छे यो खान्जी ठुलो कसरी भयो त भन्दाखेरि यो चाहिँ जुङ्गा हो क्या। ठुलो मान्छे भएपछि, मान्छे ठुलो भएपछि जुङ्गा आउँछ नि त होइन, छोरा मान्छेको विशेष गरी है, हो यो जुङ्गा हो क्या है। अब जुङ्गा पालेको, अब एउटा यस्तो खालको कल्पना गर्नु पर्यो कि मान्छे है, एउटा ब्रिटिसको कल्पना गरौँ न, ऊ बेलाको ब्रिटिसहरू कस्ता हुन्थ्यो त भन्दा टक्क लामो जुङ्गा पालेको है, त्यसपछि चाहिँ चस्मा लगाएको कल्पना गरौँ है, चस्मा लगाएको, बालेन टाइपको चस्मा लगाएको है, यस्तो किसिम यहाँ चस्मा लगाइदिनु, यो चस्मा है, चस्मा लगाएको, लामो जुङ्गा भएको। अनि अर्को के त भन्दा ह्याट लगाएको, कोही कोहीले श्रीपेच क्राउन टाइपको लगाएको है, यहाँनिर क्राउन टाइपको लगाएको, यो यही भयो है। अनि अब भाषाको त यो गो कसरी बन्यो त भन्दा सुरुमा हामीले गो सम्झिन के गर्नुपर्छ त भन्दा 1 2 3 4 गो हो, 5 को खान्जी हो यो। भाषा भनेको के कुरा त भन्दा मुखले बोल्ने कुरा। भाषा भनेको के त गो भन्छ त्यसलाई, गो मुख कुचीको खान्जी, मुखले बोल्ने, बोल्नुलाई के भन्छ ई मास, ई मासको खान्जी हो, यसमा भन्छ गो, यसरी बन्यो। एनी कन्फ्युजन है, हेरौँ है त। अब यसलाई राम्रोसँग लेख्दाखेरि क्राउन लगाएको मान्छे है, क्राउन लगाएको मान्छे, ठुलो मान्छे, चस्मा, यहाँनिर यस्तो किसिमले चस्मा बनाइदिनु पर्यो, यो यही भयो, यो गो। मलाई लाग्छ यो खान्जी तपाईँहरूले जिन्दगी बिर्सिनुहुन्न। मात्तै मास्कारा खानाराजु देवा ओ खुदासाई ने भनेको छ र चारवटा अप्सन छ। यसको एन्सर के होला त? यो भिडियो फेरि अब युट्युबमा राख्ने बित्तिकै धेरैजनाले यो त पहिल्यै पढिसकेका खान्जीहरू हो नि भनेर भन्नुहुन्छ क्या, अलि हार्ड किसिमको चाहिँ गाह्रो गाह्रो किसिमको सिकाउनु भनेर भन्नुहुन्छ क्या। हुन पनि सजिलै छ क्या, किनभने पहिला पढिसकेका मान्छेको लागि यो केही पनि होइन है। आज पढ्ने मान्छेको लागि पनि अब एकछिनमा यो केही पनि हुँदैन। यसको खान्जी पत्ता लगाउनु पर्ने छ यहाँबाट, एक्जाममा यसरी नै सोध्छ। अनि के गरी झुक्क्याउँछ त भन्दाखेरि उस्तै उस्तै राखिदिएको हुन्छ क्या। खानाराजु देवा, यो देवाको खान्जी हो, यो then वा, यो हानासिमासको हानासको खान्जी मिलेर देवा फोनको अर्थ भयो होइन, देवा हो खुदासाई। सीताको खान्जीमा साई जोडेपछि खुदासाई नै भन्ने हुन्छ। खानाराजु भन्ने शब्दको अर्थ हामीले सिकेका छौँ, त्यसको खान्जी पनि सिकेका थियौँ। खानाराजुको अर्थ चाहिँ गर्नै पर्छ, मन लागे पनि नलागे पनि। तपाईँको मन, हर्टको खान्जी, मन होस् नहोस्, मनलाई मारेर भनौँ न होइन, यसरी स्याट्ट पारौँ न, खानाराजु देवा हो खुदासाई नै भनेर भनेको छ। माते मासको खान्जी तलबाट पत्ता लगाउनुपर्छ। माचुको अर्थ हुन्छ पर्खिनु है। यो सबै खान्जीहरू कहाँबाट कुन चित्रबाट बने त भन्दाखेरि यी सबै खान्जीहरू कहाँबाट बने त भनेदेखि चित्र छ यहाँनिर मन्दिर, मन्दिरको चित्रबाट बन्यो है। यसलाई हामीले खान्जीमा उतार्दाखेरि यत्तिको प्लस भयो, अनि त्यसपछि यहाँनिर चाहिँ घन्टी, यो टङ्ग गरेको घन्टी छ नि, बेल, बेल यसरी झुन्याएको छ है, यो बेल झुन्याएको सम्झेर अनि यहाँनिर बेल बजाइराखेको। ओतेरा मन्दिर भन्ने अर्थ लाग्छ यो है त। यो ओतेरा भयो, मन्दिर भयो। अनि यो ओतेरा अगाडि चाहिँ एउटा मान्छे बसेको छ, हितोको खान्जी राखौँ, ओतेरा अगाडि एउटा मान्छे बसेको छ भने ओतेरा अगाडि ऊ बेलामा को मान्छे बस्थ्यो त ओतेराको रक्षा गर्नको लागि भन्दाखेरि सामुराईहरू बस्थे। यो त सामुराईको खान्जी हो, यस कारणले मातेको खान्जी हुँदैन है। तर त्यही सामुराई मन्दिर अगाडि के गरेर बसिरहेछन् त भन्दा पर्खेर बसिरहेछन् होइन। केही चाहिँ यहाँ माथि टाउकोमा केही राखेको छन्, यो चाहिँ माचिमासको खान्जी हुन्छ है। अथवा मैले के गरेँ भनेको थिएँ भने यति मात्रै खान्जीलाई ध्यान दिने हो भने यो चाहिँ इकिमास भन्ने खान्जीसँग मिल्छ।
इकिमासको खान्जी हो। इकिमासको अर्थ हुन्छ जानु। यो हेर्दाखेरि इङ्ग्लिस जे जस्तो छ, JANU जानु भन्ने सम्झेर यसरी सम्झेको थियौँ हामीले एकचोटि। भने कतै पनि नगइकन चाहिँ मन्दिर अगाडि गएर पर्खिनु, यति हटाइदिएर भनेर यो चाहिँ माचिमास पर्खिनु भनेर हामीले सम्झेका थियौँ। मन्दिर भनेको चाहिँ पहिला चाहिँ डाँडा डाँडामा हुन्थ्यो प्रायः मन्दिरहरू, अनि समय थाहा हुँदैन थियो। डाँडामा हेरेर घाम कहाँ लागेछ ल, मन्दिरको कुन भागमा, अब मन्दिरको छेउमा घाम आइपुग्यो भनेदेखि चाहिँ समय यति भएछ भनेर थाहा हुन्थ्यो। यस कारणले यो खान्जी नै चाहिँ यो चाहिँ समयको जिखानको जी भयो, यो समयको खान्जी भयो। यस कारणले यहाँनिर हेर्नु त यो खान्जी चाहिँ समयको खान्जी भयो है। अनि मन्दिर भयो, त्यसपछि मन्दिरमा हामी जाँदाखेरि के लिएर जान्छौँ त? फुल अक्षता केही कुरा चढाउनको लागि प्रसाद लिएर जान्छौँ नि त, केमा त? हातमा। यस कारणले यो मन्दिर प्लस हात, हातको खान्जी हो। तर यो हात चाहिँ रेडिकलको हात युज हुन्छ, माथिको अलिकति हुन्छ रेडिकल भनेर के हामीले पढेका छौँ। यो हात, यो भनेको चाहिँ बोक्नु, कुनै कुरा बोक्नु, मोतेमास भन्नुको अर्थ चाहिँ यो भयो। हात छ भनेदेखि यहाँ हेर्नु त मोतेमास। मिनासँग एउटा दुःखको कुरा के भइदियो भने मैले मन्दिरको खान्जी पढाउँदै गर्दाखेरि र गाईको खान्जी गोरुसिंहे य भन्ने चित्रबाट मैले बनाएको थिएँ, गर्दाखेरि चाहिँ धेरैजनाले गाईको विषयमा अथवा यो मन्दिरको विषयमा अलिकति वाद विवादहरू गर्नुभयो है। म यो वाद विवादमा अल्झिन चाहन्न, त्यस कारणले मैले त्यो कमेन्टहरूको रिप्लाई अथवा केही रेस्पोन्स गरिनँ। म त्यो प्रसङ्गलाई केमा जोड्छु भनेदेखि गाई, मैले गाईको कसरी भनेको थिएँ त भन्दाखेरि गोरुसिंहे य है, य हो, यस्तो हुन्छ हो, अनि यस्तो हुन्छ हो। जस्ट यतिलाई मेटेर यसलाई यस्तो गरेर यस्तो गरिदिने हो भने यो चाहिँ गाईको चाहिँ खान्जी बन्यो भनेर मैले भनेको थिएँ है। यो चाहिँ अलि यतापट्टि पार्ने हो भने यो घिउको खान्जी भयो। अब मैले भन्न खोजेको चाहिँ गाई र मन्दिरको के सम्बन्ध छ त, हेरौँ है त। गाई र मन्दिर भयो भने चाहिँ यो हुन्छ तोकुको अर्थ हुन्छ। तोकु भनेको स्पेसल। गाईको अगाडि, मन्दिरको अगाडि हितो छ, मान्छे छ भने सामुराई हो, मन्दिरको अगाडि गाई छ भने त्यो चाहिँ स्पेसल हो। यो ओतेरा भयो, यो सामुराई भयो, यो माछी मास भयो, यो जिकान भयो, यो मोची मास भयो, बोक्नु भयो, यो चाहिँ तोकुको खान्जी, तोकु बेचु भन्दा पनि तोकु खान्जी हुन्छ। अब तपाईँहरूले मलाई भन्नुपर्ने हुन्छ यसमा एन्सर कुन मिल्यो त।